मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। आजको हाम्रो यो जीवन तरङ्ग ध्यान विधिबाट हामीले आफ्नो शरीरको कोष कोषलाई तरङ्गित बनाएर त्यहाँ भएका सम्पूर्ण तनावहरू, सम्पूर्ण समस्याहरूलाई हामीले आज हल गरेर एकदमै आफ्नो शरीरलाई चाहिँ पुरै नयाँ जीवन हामीले प्राप्त गर्न सक्यौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। र यहाँहरूले जुन खालको एउटा उत्साह देखाउनु भयो, जुन खालको चाहिँ एउटा सक्रियतापूर्वक आफूलाई चाहिँ यो विधिमा समर्पित गर्नुभयो, त्यसको निम्ति जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट सहभागी हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हार्दिक हार्दिक कृतज्ञता भाव, अहोभाव। अब म थोरै समय हजुरहरूलाई यो उपलब्ध गराउँदैछु। यहाँहरूलाई आफ्नो मनमा लागेका केही चाहिँ आफ्ना चाहिँ विचारहरू, केही कुराहरू यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ है, आफ्ना अनुभूतिहरू। र अब पालै पालो हजुरहरूले आफूले चाहिँ ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। ल त मैले थोरै समय, धेरै त समय हामीसँग बचेको छैन। हजुर ल त,
हजुर, मैले म्युट गरेँ।
हजुर हजुर बोल्नु सर,
म यो बोल्न खोजेको हजुर।
बोल्नु न हजुर।
आदरणीय प्रशिक्षकजीहरू र सबै सहभागी प्रेमल मित्रहरूमा हार्दिक नमन अभिवादन। चाहिँ आज के भयो भने यो हिजो अस्ति अलिकति चिसोले पनि भेट्यो कि के भयो, अलि एकदमै अप्ठ्यारो गाह्रो पनि भयो, निहुरिनै भएन, पटक्कै निहुरिन भएन। अनि हस्पिटल गएको, अलिकति यो नसा चाहिँ थोरै चाहिँ अब पुरै च्यापिया होइन, नसालाई अलिकति थोरै छोएको छ भन्ने कुरोले गर्यो।
हजुर
अब डाक्टरले त्यस्तो चाहिँ मलाई उहाँले त्यो एक्सरे गरेर हेर्दा त्यस्तो देखिएछ। अनि तर अहिले चाहिँ हिजो अस्तिदेखि फेरि हिजोदेखि चाहिँ अलि राम्रोसँग आराम पनि भयो। अहिले चाहिँ अलि हुँदैछ, अलि सुधार हुँदैछ अहिले। एक दिन चाहिँ दुई दिन चाहिँ निकै गाह्रो
हजुर
हो। आज त्यसको चाहिँ मलाई चाहिँ के भइराखेको छ भनेदेखि एकदम धेरै भाइब्रेसन हुने, अनि त्यो भाइब्रेसन भएका बेलामा भाइब्रेसन भएपछि एकछिनपछि टाउकोमा दबाब दिने, दबाब हुने, अब त्यस्तो भइराख्ने गर्थ्यो। यो चाहिँ आज्ञा चक्रमा पनि मलाई दबाब हुने, कहिलेकाहीँ अब अलिक तल आज्ञा चक्रदेखि तल पनि दबाब आउने गर्छ। त्यो हुँदाखेरि त्यसैको पनि असर हो कि अलिकति चिसोले पनि भेट्या हो कि जस्तो लाग्छ। किनभने अब अलि बिहान नुहाएर तातो पानीले नुहाएर मात्रै यहाँ चाहिँ आउने गरेको थिएँ। अहिले चाहिँ हिजो अस्तिदेखि त्यो हुन थालेपछि अलि यसो अब साधारण पुछपाछ मात्रै गरेर अनि मुखसुख धोएर मात्रै अहिले आउने गरेको हुनाले पनि होला अलिकति अहिले चाहिँ अलिक आराम पनि भइराखेको छ। औषधि पनि लिएर आएँ, एक महिनाको लागि औषधि खानुहोस्, त्यसपछि फेरि हेर्नुपर्छ भनेर चाहिँ उसले त्यो एक महिनासम्ममा तपाईँको ठिक भइसक्छ होला, भएन भने फेरि हेरौँला भनेर छ। अब अनि उसले अलिकति यो फिजियोथेरापीको पनि दिएको छ। फिजियोथेरापीमा चाहिँ हामीले यहाँ गरिराखेकै यी कुराहरू रहेछन्, मलाई चाहिँ त्यति अब गाह्रो लागेन। अनि अब मैले हिजो मात्रै हस्पिटल गएको म, र आजको यो त्यसको उसले गर्दाखेरि मलाई चाहिँ के हुन्छ भने त्यो ध्यानमा गर्दाखेरि पनि र अरू बेला पनि भाइब्रेसनहरू हुन थालेपछि र टाउको थिच्न थालेपछि मेरो शिर चाहिँ स्वतः नै आकाशतिर फर्किन थाल्छ।
हजुर हजुर
कहिले अलिकति यो बिहानै पख घाम झुल्किसकेपछि ध्यान गऱ्यो भने घामको किरण जताबाट चाहिँ अब त्यो झ्यालबाट छिरेको छ त्यतैतिर मेरो शिर फर्किने गर्छ।
हजुर
अब त्यसो गर्दाखेरि अब र यहाँ यो गर्दाखेरि मैले मेरो कतै अब केही मेरो चाहिँ केही कुरो नमिलेर हो कि मेरो अलिकति त्यो नसा थिचिएको जस्तो भनौँ न, अलिकति नसा थोरै छोएको छ भनेर चाहिँ डाक्टरले त।
हजुर, यसो गरौँ न सर अरू।
त्यसो हुनाले मैले यो कुरो चाहिँ हजुरलाई आज जानकारी गराएको।
हजुर हजुर, एकदम।
आज चाहिँ अब एकदम राम्रो भिडियो गरेँ मैले र अहिले अन्तिममा चाहिँ जब यो ध्यानमा बस्ने बेलामा 2-3 मिनट जति मैले सकिनँ र म चाहिँ शवासनमै जानु पऱ्यो, दुई पहिला खडासनमै बसेँ र अहिले अन्तिममा 3-4 मिनट जति चाहिँ म शवासनमा पनि बसेँ र अहिले चाहिँ त्यसरी यहाँ मैले यहाँलाई जानकारी पनि गराएँ र मेरो अवस्था त्यस्तो भइराखेको छ।
ल सरको एकदम हजुर हजुर, यसो हजुर ठिक छ सर, मैले हजुरको चाहिँ एकदम त्यो हजुर हजुरको कुरा सुन्यौँ हामी सबैलाई चाहिँ हजुरले सेयर गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
मेरो चाहिँ मेरो आफ्नो कुरा हो।
र हामीले बारम्बार हामीले आफ्नो चाहिँ शरीरलाई अतिक्रमण नगर्ने कुरा त हामीले दोहोऱ्याइरहेकै चाहिँ छौँ है। अब हजुरले फिजियोथेरापी गर्ने कुराहरू त अब हाम्रो जीवन विज्ञानको विभिन्न विधिहरूमा आउने होइन, सबै अब त्यो पर्छ नै। र अब डाक्टरहरूले भनेको कुरा नमान्नु पर्ने कुरा चाहिँ एउटै मात्रै हो, डाक्टरहरूले कहिलेकाहीँ नचलाउनुहोस् भन्नुहुन्छ के, तपाईँ मेरुदण्ड चलाउँदै नचलाउनुहोस् त्यसलाई असर गर्छ, अथवा हात यसो गर्दै नगर, त्यसो चाहिँ नमान्ने। त्यो चाहिँ शरीरको अङ्ग चाहिँ उहाँहरूले त्यसो भने पनि सक्ने जति जति दुख्दैन नदुखुन्जेल चाहिँ चलाउनै पर्छ, चलाइ चाहिँ रहने। अब निहुरिनु हुँदैन भन्नु, निहुरिनु पनि पुरै निहुरिनु नहुने, बिस्तारै कति सकिन्छ त्यति गर्दै गर्दै शरीरलाई चाहिँ चलाउनै पर्छ, नत्र भने शरीर थन्किन्छ भन्नुहुन्छ हाम्रो गुरुदेवहरूले। त्यसकारण अब
उसले शरीरमा नचलाउनु त भनेन, त्यो बरु के भनेदेखि 10-15 मिनटभन्दा बढी चाहिँ एउटै पोजिसनमा चाहिँ नबसिराख्नुहोस् भनेको छ उसले।
एउटै पोजिसनमा नबस्ने भन्नु ठिक छ। त्यो त राम्रो कुरा हो एकदम, हाम्रो पनि त्यही त हो, हामीले गर्ने अभ्यासमा पनि हामी त्यही गर्छौँ नि होइन त।
त्यो एउटै पोजिसनमा 10, त्यसो गर्दाखेरि चाहिँ ध्यानमा अलिक धेरै बेर बस्न चाहिँ नसक्ने भयो।
हजुर हजुर ठिक छ। अब ध्यानमा बस्नको लागि चाहिँ सर त्यही अडेस लाग्न सकिन्छ
त्यसो गरेर ध्यानमा चाहिँ अलिक धेरै बेर बस्न चाहिँ मलाई अलि असजिलो।
होइन, यस्तो छ सर, ध्यान बस्ने पनि नि अब तपाईँको अब सुखासन पद्मासन अथवा त्यसमै बस्नुपर्छ भन्ने छैन, अडेस लागेर अडेस गरेर पनि बस्न सकिन्छ नि त। खालि मेरुदण्ड चाहिँ सिधा बनाउने, त्यसलाई चाहिँ अलिकति सपोर्ट दिने, त्यो सकिन्छ। यसको निम्ति चिन्ता नगर्नु होला, म पछि फेरि कुरा गर्छु। अब यहाँ हाम्रो निशाजीले अघिदेखि अनम्युट गर्नु, निशाजी केही बोल्न खोज्नु भएको हो हजुर? ल त हजुरको अनम्युट छ होइन क्या है? ल मैले म्युट गरिदिएँ ल तपाईँलाई। ल अब अरू केही मित्रहरू छ त? अब हाम्रो चाहिँ समय पनि अलिकति अगाडि गइसकेको चाहिँ छ, अरू केही छैन होला होइन? अब हामी सजिलै, प्रमिलाजी केही बोल्न खोज्नु भएको होइन नि होइन? ल है त, हो भने अनम्युट गरेर बोल्नु होला, होइन भने अब सकिन्छ। ल अनम्युट गर्नु त। ल हो होइन? ल अब त्यसो भए सजिलो गरेर बस्नु ल त सबैजना, ल सजिलो गरेर बस्नु ल। अब हामी समापन गरिहाल्छौँ छोटो समयमा। ल अब हातलाई ज्ञान मुद्रा है, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, आँखाको मलबन्द, आँखाको मलबन्द। तीन पटक लामो गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले गरौँ, सँगसँगै गरौँ।
दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई धरतीको काखमा एकछिन राखौँ, नमन गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून् र सबैले विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय चाहिँ जगतमा भोलिको त्यो ध्यान दिवसले सबैको घर घरमा मात्र होइन, सबैको जन जनमा, जन जनभित्रको त्यो मन मनमा चाहिँ ध्यान चाहिँ एकदम फैलिन सकोस्। यही शुभभाव राख्दै राख्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै आजको यो अनुष्ठान म यहीँ चाहिँ अन्त्य भएको हजुरहरूलाई जानकारी गराउँछु। हरि ओम। अब थोरै समय नभए पनि अहिले हामीले यही सुनिरहेको गीतलाई थोरै यसको भावलाई अलिकति याद गरौँ ल। म थोरै ठुलो बनाउँछु है।
पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो।
शुभ दिन।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
भोलि 8:30 बजे टुँडिखेलमा भेटौँ। र हाम्रो यो अनलाइनको क्लास चाहिँ हाम्रो भोलि पनि अब चालु हुन्छ है हजुर, भोलि पनि चालु हुन्छ।
जे कर्म गर्छ मानिस जगतमा।
खालि भौतिक प्रयोगशालाहरू मात्रै हो, भौतिक प्रयोगशालाहरू चाहिँ पुरै बन्द हुन्छ। हाम्रो यो चाहिँ जुम चाहिँ भोलि पनि हाम्रो चल्छ। म यही कुरा जानकारी गराउँदै आजलाई यहीँ। हरि ओम, शुभ दिन,